दर्शकवृन्द, तराईको ताराबारी निवासी केही महिलाहरू नेपालतिर धान रोप्न गएको थिए अनि नेपालतिर धान रोप्न जाँदाखेरि उनीहरू मेची खोला तरेर गइरहेको थियो। तर मेची खोला तर्ने हुँदाखेरि यहाँनिर एक दुईजना महिलाहरू, एकजना आमा अनि एकजना छोरीलाई यस खोलाले बगाएका थिए भने आमालाई सकुशल उद्धार गरिएको छ भने छोरीको अहिलेसम्म पत्तो लागेको छैन र छोरीको अहिले पनि खोजी भइरहेको छ। र यसमा एसएसबी साथै स्थानीय प्रशासन अनि स्थानीय ग्रामवासीहरू मिलेर उक्त खोजी गरिरहेको छ। यो ब्रेकिङ न्युज तपाईँहरूलाई हामीले यो बताइरहेको छौँ। हेर्नुहोस् यो रिपोर्ट।
घरमा थिएँ म त, दादाले चाहिँ फोन गरेको थियो।
ए सकिना उरा के अरे सकिना किसान भने नि, किसान कति वर्षको भन्यो?
हजुर, सकिन। कति वर्षको? 22। खै थाहा भएन।
ए ल
ए त्यसको आफ्नै दिदी हो नि त।
दिदी हो, आफ्नो दिदी।
खै यता हेर त,
कति बजीतिर गएको उनीहरू चाहिँ धान रोप्नुको लागि चाहिँ?
9 बजीतिर।
9 बजी।
9 बजीतिर गएको थियो। को को थियो, कतिजना थियो त्यति बेला थाहा भएन?
थाहा भएन त, हामी त घरमै थियौँ नि त। म त घरमा थिएँ। दादाले चाहिँ फोन गरेर यसलाई थाहा थियो नम्बर, अनि फोन गर दादाले, अनि दादाले चाहिँ हामीलाई फोन गर।
ल ल ल,
उमेर कति थियो होला लगभग?
आमाको उमेर लगभग त्यस्तै 40-42 होला हौ।
अरू छोरीको
छोरीको 17, 16-17 त्यस्तै।
16-17 जतिखेर उनीहरू।
छोरीको चाहिँ अहिले भेटेको छैन, के बढी भेटेको छैन नि।
अनि र त खोजे भेटेको छैन, अब यो अघिकै कुरो हो।
नक्सलबाडी पुलिस प्रशासन आइसकेको छ यहाँ घटनास्थल।
सबै आइसकेको छ, हाम्रो गाउँको एसएसबीको जवानहरू पनि छ, खोजिराखेको छ।
अच्छा, सधैँ त्यसरी जान्थ्यो उहाँहरू?
सधैँ होइन, अब आज पानी धेरै थियो, आज चाहिँ अब त्यो रोक्नु पर्थ्यो उनीहरूले होइन, त्यो जसको खेत रोप्नु गएको थियो उसले चाहिँ भन्नु पर्थ्यो आज खोलाबारी धेरै छ, आज नआउनु, आजै चाहिँ रोप्नुपर्छ भनेर पनि त थिएन नि त। त्यस्तो भएको छ।
ताराबारीकै बडा मनिरामकै खेती त्यता रहेको थियो स्थानीय बासिन्दाको।
सब हजुर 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 हजुर, हामी सबै हाम्रै गाउँको माल।
अच्छा अच्छा, तपाईँहरूले प्रयास गर्दा गर्दा पनि नानीलाई चाहिँ बगाएर लग्यो है?
त्यतिखेर कोही पनि थिएन, मान्छे थियो भने त हामी निकाल्थ्यौँ, मान्छे नै।
अच्छा, थिएन।
बिहानको भन्दा खोला घटेको अलिक।
अहिले त घट्दैछ, अलिक धेरै घट्यो,
अच्छा अच्छा,
अच्छा अच्छा अच्छा, कति किलोमिटर छ ताराबारी र यहाँ?
अहिले घट्दैछ। यहाँ त धेरै नि, यहाँ अहिले ताराबारी भन्नाले पनि अहिले हामी यो मुनिराम एरिया पर्छ होइन,
कति किलोमिटर? 5 किलोमिटर छ? हजुर,
हजुर हजुर,
यो ढक्नाजोत पर्छ, ढक्नाजोत एरियामा आइपुग्नु।
यो मनिराम हो, तलको मनिराम हो।
हजुर, अब अन्दाज गर्नु न,
5 किलोमिटर, 5 किलोमिटरभित्र खोजिराख्नु भएको छ तपाईँहरू? 5 किलोमिटर, 7 किलोमिटर।
5 किलोमिटर भन्नाले पनि त्यस्तै त्यस्तै।
ए ल,
त्यस्तो
हजुर, उहाँहरूको नाम हाम्रो के किसान पो हौ, त्यो नाम बिर्सिन्छु, किसान
उहाँहरूको नाम के थियो त्यो नानीको?
हजुर।
आदिवासी नै हो।
ल
अच्छा अच्छा, हुन्छ। तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम टङ्के सिंह हो।
टङ्के सिंह है।
हजुर।
अहिले घरीको लगातार वृष्टिपातको कारणले गर्दाखेरि नदी खोलाहरूको वेग बढिरहेको छ, पानीको मात्रा बढिरहेको छ र त्यही कारणले गर्दाखेरि नदीको नजदिक नगइदिने हामी बारम्बार हजुरहरूलाई अनुरोध गरिरहेको छौँ र यस्तो घटनाहरू घटिरहेको छ, विगत दिनहरूमा पनि घटिरहेका छन् र हामी हजुरहरूलाई यस ठाउँको रिपोर्ट अझै पनि अपडेट गर्नेछौँ।
भरेलाई काम लाग्छ, केटाहरूले पनि माग्छ कि दिनु पनि हुन्छ नि।
हेर्दै गर्नुहोस् हाम्रो च्यानल।